आज पनि हामी निस्किँदैछौँ बाहिर बाहिर बाहिर। फेरि नेक्स्ट डे, फेरि next day, same place but shopping चाहिँ अर्कै हुँदैछ। आज के के हुन्छ त्यो सबै म देखाउने छु। साथमा छ मेरो भाइ। आज चाहिँ बुहारी हुनुहुन्न, भाइ र म मात्रै निस्किँदैछौँ। आज बुहारीले पुरै पसल जिम्मा लिएर बस्नु भएको छ, हामी निस्किँदैछौँ। त्यो पनि गुटुङटुङ अब पठाउ वेट गरिरहेको। हामी आइपुगेको छौँ फेरि अजिमा पार्क। जहिले सुरुवात यहीँबाट हुन्छ हाम्रो।
कुन छान्ने होला?
देख्नुहोस् त,
छान्दाखेरि
अझ नि अजिमा पार्कमै बसेर गाडी वेटिङमा पठाउ आइराखेको छ, हामी पर्खिरहेको छौँ। यो अजिमा पार्कमा छौँ, तर मेरो मजा अलिक उ भएछ कि छोटो मजा लाउनु नहुने रहेछ नि यसमा त।
छोटो
गाडी हिँडेर बौलाएर हामी हिँड्ने बाटो म चाहिँ उताबाट आएको गाडी हिँडाइदिइरहेको।
गाह्रो छ काठमाडौँमा गाडी कुदाउनु।
हामी आउने बाटो
हामी आइपुग्यौँ कलङ्की भाटभटेनीनिर।
सत्ता फोटो दिइरहेको छु तिमीले।
हामी चाहिँ हेरेको
गाडी हिँडाइदिइरहेको यस्तो बौलाहरू लाइसेन्स
ऊ त्यो भवन चाहिँ कैसे लाइसेन्स निकाल्यो रे बाबा? सर रिङ रोड कालीमाटी एकेरे कलङ्की चोक आइपुगेका छौँ। हामी जाँदैछौँ आज चाहिँ हाम्रो स्पेसल सामान लिनलाई कलङ्की आकाशे पुल, अन्डरग्राउन्ड नेपालको एउटा मात्रै। जाँदैछु टाढा धेरै टाढा। अब यो बाटो हामी घर जानु छोडिहाल्यौँ। कलङ्कीको जाममा अब परिहाल्यो। यो चाहिँ रिङ रोडमा उता गयो भने हामी घर जान्छौँ, उता गयो भने हामी जान्छौँ बालाजु, यता गयो भने हामी जाँदैछौँ कालीमाटी न्यु रोड।
म न्यु रोड जान्ला।
आज जाँदैछौँ दाजुभाइ न्यु रोडको स्पेसल ग्याजेट सङ्घमा सपिङ गरेर अब
बाबा कुरो हिँडेको नि राम्रो कुरो होइन, नभएको कुरो भनिदियो मैले तपाईँलाई अहिले म क्यान्सल गरेर म
के आउँछ भरे म देखाइदिइहाल्छु तपाईँलाई चाट ल। हामी चाहिँ आइपुग्यौँ ठ्याक्कै कहाँ आइपुग्यो भन्दा
न्यु रोड हिँडेको त हिँड्नु
कहाँ आइपुग्यो I don't know, I don't know
रास्ता
where I am here.
दुई प्लेट हिँडेको उसोबाट उठाएर लिएर
ढाउना र कडा
गाडी आउँछ जाम भित्र तपाईँले
छ्याङ्क्ला फाटबाट दिउँसो छ्याटेको छु।
जाम कतिको छ त्यो हेर्नु त, आन्दोलन कस्तो भइरहेछ,
ला आन्दोलन पनि छ है।
ए आज 7 गते त साँच्ची मैले देखिरहेको थिएँ, मैले बिर्सेँ।
ए
त्यही हिजो सोध्दै थिएँ तपाईँलाई, तपाईँ
अब त
आन्दोलन कतिको भइरहेछ।
अर्कैतिर ध्यान हुनु थियो, त्यही भएर
तोड्न
झन् आज स्पेसल सपिङ गर्न हिँडेको त त्यसका बादे आन्दोलन पो छ भन्छ, तनाव दियो नि। हिर्काइदिन्छु होला म, हिर्काइदिन्छु होला म आन्दोलनकारीलाई। सेम डे सेम बाटो, यहाँ पनि एउटै कलर हालेको रहेछ हेर त।
देखेर रिस उठेको थियो।
वाह भाइरल, यहाँ पनि रहेछ भाइरल कलर, सबै एउटै कलर। यो पारामा दिएको छ नि त।
झन् आज अलिक धेरै पैसा कमायो।
हिजोको ठाउँमा आइपुग्यो आज पनि रङ्गशाला। ए फुटपाथ कस्तो दामी बनाएको छ अहिले गाइजहरू। हामी चाहिँ हेरेको हेरेकै धरहरा, आज पनि धरहराकै फोटो खिच्नु पाइयो। यो के को फुल रे? पारिजात।
टुँडिखेल अब वैशाख 1 गते अस्ति थियो दामी, हामी त आउन पाइएन। काठमाडौँ मल आदि बालेन दाजुले भत्काइदिइहाल्यो, त्यही पनि जीवितै रहेछ। नेपाल वायु सेवा निगम न्यु रोडतिर अब न्यु रोड गेट आइपुग्यो साथी फाइनल्ली। अब कति टाइम लाग्ने हो, नजिकै छ होला अब त भन्ने लागेको छ। हाम्रो यात्रा पनि समाप्त भइसकेको जानकारी गराउन चाहे। कतातिर हुन्छ रोकिदिनुहोस्, तपाईँहरूले कता सजिलो छ त्यतै रोकिदिनु होला गुरुजी।
अब नगइहाल्यो, अब अगाडि
हमको कोनो बात नहीं छिरे। पशुपति मारवाडी सेवा सङ्घ चुतिया चोर पैसा लाग्ला लाग्ला जस्तो गर्ने। हामी चाहिँ आइपुग्यो, हिजो यहाँबाट चढेको बस दादा न्यु रोड महल चट्ट। अब चाहिँ भाइरल रोडतिर जाउँ। हामी अब रोड क्रस गर्दैछौँ। जाउँ जाउँ यस्तो घुमेर टक टक टक। अब फुटपाथ पैदल यात्रा हुन्छ हाम्रो। कता जाने? उता जाने हो, उता जानु भने यता जाउँ। फेरि रोड क्रस गर्दैछौँ होइन। त्यता हुँदाखेरि यस्तो पाराले सट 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 सट। दिदीहरू कस्तो फुलिगएको कलिलै उमेरमा। अब हामी अब यहाँ त पुरै हाम्रो हो, कस्तो दामी छ। Shopping centre.
मेरो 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 सेलमा।
सेल हजुर सेलमा हजुर सेलमा
सेलमा।
सेल हजुर सेलमा हजुर सेलमा। दामी एकै खालको कलर भएको, एकै कलरको भयो रोड यही हो। भाइरल भाइरल रोड। आज हामी यता पनि आइपुग्यो। ए होला, पहिले त भिडियोमा मात्रै देखाएको थियो, हामी त आइपुग्यो त हो। अनि पो हुन्छ त। वा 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 आइयो नेपालमा बसेर युरोप पनि घुमिँदैछ। आइयो नेपालमा बसेर युरोप पनि घुमिँदैछ। हामी चाहिँ दामी पारामा न्यु रोडको भाइरल रोड, भाइरल एरिया, नेपालको सिङ्गापुर एरियातिर घुमिरहेको छौँ भन्ने हामीले है। हामी चाहिँ लोकेसन पछ्याउँदै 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 ग्याजेट सेन्टरमा जाँदैछौँ है। देवीवास, दौडधुप दौडधुप जिन्दगी। कसैले तीमध्येमा मास्क लगाएकै छैन दे. एकजना दुईजनादेखि एउटा टोलीदेखि म चाहिँ मास्क लगाउने नत्र छैन कि। यो हो नि त तरिका।
2-3 दिनमा त भर्ती हुनुपर्ने रहेछ हस्पिटल।
त्यो वातावरणले नि गर्छ नि त। तिमी उताबाट बसेर आएको, हामी यहाँ त्यस्तो ऊ ठाउँमा बसेको। हजुर यताबाट यता हामी चाहिँ अब यता दाहिने साइड छोडेर बायाँ साइड जानुपर्ने भयो। हामी लोकेसन हेर्दै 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 आएको नि त, होइन त? टक टक टक। गाडी जाम भएछ रे हजुर, यस्तो कडा। गाडी जाम भएछ रे हजुर, यस्तो कडा।
अब छिर्यो हामी गल्लीको बाटो फेरि। सर हजुर, हामी कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ? फेरि सिधै देखाउँदैछ, फेरि मिस्टेक। नेपालको लोकेसन। ए दाजुहरू, हाम्रो पनि बाटो हो, हामी पनि हिँड्नु पाउनु पर्छ। सुनचाँदी तथा के जति पसल। यहाँ त अस्ति आइपुगेको थियौँ क्या हामी त। आउनु त म धेरैपल्ट आएको हो यो ठाउँतिर त। न्यु रोडको जाम जाम जाम।
बाटोमा गाडी
यो बाटो मैले अस्ति नै मैले पनि लिएको थिएँ राति। राति उता गएको, कता हो कता बाटो चिनिएन, यही बाटो घसार्दै अहिले याद आयो। राति त झन् के थाहा नि, झन् साह्रो उता जाम छ भनेर यताबाट आएको त यस्तो बाटो रहेछ। ल न्यु रोडको अवस्था हेर्नु त, आकाशै देखिँदैन। घरमुनि बारो भयो, गाडी कुदिरहेछ।
देशमा विकास नभएको त होइन नि।
विकास धेरै भएर यस्तो भएको। कहाँ हामी दौडेको अवस्था। अझै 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 हो नि, यस्तो दामी दामी यार दाजुभाइ कुदेको। कहाँ छिर्यो छिर्यो, लोकेसन हेर्दै आएको मान्छे, त्यो पनि के किन्न किन्न। GS collection collection collection. Right, हाम्रो लोकेसनमा त आइपुग्यो, तर ढोका त बन्द छ त। आएको चाहिँ ग्याजेट गियर, हामी आएको चाहिँ आउनु खोजेको।
अरू त्यो नभए पनि अरू के खालको?
यहाँ बन्द रहेछ।
हजुर,
भाइले चाहिँ मजाले फोन गरेर थर्काउँदै कि बोलाउने नि पसल बन्द गर्ने अनि तर हुन्छ। यो छ पार्लर, यो छ पार्लर। यहाँ पनि भएन। हामीलाई त हेपिदियो त यार, हामीलाई हेप्ने हो, हामी प्रोफेसनललाई हेपिदिने हो। हामी जाँदैछौँ अर्को ठाउँमा, यहाँ अलिक टाइम लाग्ने भएर अब चाहिँ फेरि अर्को ठाउँ हेर्न जाँदैछौँ। हेर्दैमा के जान्छ र होइन साथीहरू, त्यसैले नयाँ ठाउँ हाम्रो पनि होला हौ यो बाटो त साथीहरू, धेरै नफुकौँ न हौ।
बाइकमै चढेर हिँड्यो।
घुमाएर फेरि राउन्ड किक हानिदिनु पर्ला है,
बाइकमै पछाडि चढेर,
घुमाएर फेरि राउन्ड किक हानिदिनु पर्ला है।
बाइकमै पछाडि चढेर हिँड्नुपर्छ।
यहाँ गाडीको जाम यस्तो छ, बिजोग छ। जाउँ जाउँ हामी। के साह्रो जाम गरेको होइन दाजु, यहाँ भारी बोक्ने मान्छेले छोड्नु पर्यो, दुई खुट्टालाई पनि छोड्नु पर्यो, पाङ्रा छोडेर रिस उठ्ने होइन दाजु। यहाँ हेर्नुहोस् त असमको गल्ली, यो घर।
त्यो गल्ली के
ए अब छिर्यो अर्को गल्ली फेरि। त्यसका बाजे यस्तो खतरा भिड हुँदो रहेछ यार।
तपाईँ निसासेर मरिछ जस्तो लाग्छ।
ओहो रक्सो देमसार हो दाजु, लास्ट झोक चलिरहेको छ क्या आज मलाई चाहिँ। हो हो
गफ गर्ने मान्छेले पनि बाटै
हो भनेकै बाटोमा गफ नगर्नु नि प्यारीहरू।
प्यारी समझ गई। यो भिडभाड देखेर त मलाई त मान्छे छैन भन्छ, कहाँ छैन हौ, कसले भनेको छैन? असनको गल्ली हेर, असनको गल्ली कुदेको हामी। यति धेरैमा त म
कुद्दा कुद्दै पनि लगाइसक्यो।
अन्त नि टपरीमा यहाँ पाउँदो रहेछ है। बजिसक्यो दुई।
टपरीको मोमो, टपरी मोमोले दिँदै
यो त म धेरै पहिले आएको थिएँ, धेरै पछि आएको त कस्तो पो देखियो त हौ। भद्रकाली ज्वेलर्स, सुन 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 भन्दा कम छैन, डायमन्डहरू छैन पनि रहेछ है। गाइसहरू 100 पास ए बाबा, अलि बिस्तारै कुदाउला, दिन त अलिक बाँकी नै होला तिम्रो। हजुर अझै यतै हो, लोकेसन यतै बताउँदैछ भन्छ भाइले।
पसल मान्छे किन्ने भन्दा पसल बढी छ।
र पनि
मान्छेले किन्ने चाहिँ होइन रहेछ फेरि।
रेन्ट फेरि यहाँ सस्तो छ, के साह्रो हो? के हालेको छौँ बाबा र दाजुलाई चाहिँ लिएर जाऊँ न। अब खासै निस्किनु पाइँदैन, बाबा र दाजुको लागि चाहिँ यतै अब कता हेरेर जाउँ निस्केको बेलामा, किनभने आज बुहारी पनि रेस्ट छ, अनि रेस्ट भन्यो भने जे भने पनि बस्नु भएको छ, अनि दिदी पनि छ, तिनजनाले गर्ने हाल्दा हुन्छ होला। असानको गल्ली हो कि के गल्ली हो? आइरन यता ए पार्किङ के हो यो? पसियो छिरियो,
त्यो देखाउँछ
यो हेर जाम जाम। हामी लगभग आइपुग्न लाग्यौँ होइन त भाइ? अब हाम्रो गन्तव्यमा आइपुग्न लाग्यो। लोकेसनले त्यस्तै बताउँदैछ।
म्यापले
के छ नाम चाहिँ?
नाममा निशान छैन, गियर बाँध्ने।
ER branding, SR branding, ER। खोज्दा खोज्दै आज यो ठाउँ नभेटेर भाइ फोन गर्दै सोध्दै लोकेसन बुझ्दै हिँड्दैछौँ। पुगिन्छ छैन थाहा छैन, जान चाहिँ जाँदैछौँ है, जान जाँदैछौँ। हरायौँ हामी हरायौँ। अब भित्र हो कि भित्र पसियो, भित्र पस्दै
ए यता हो।
ए ओम ट्रेडर्स लेखेर छन्। फाइनल्ली हामी लोकेसनमा आइपुग्यो। फोन गरेर भए पनि सोधेर भए पनि।
ए हामी छुट्टै रहेछ नि त यहाँ, स्टकमा छुट्टै थियो।
हेलो,
उता पनि छ यता पनि छ क्या हाम्रो।
ए
हामी चाहिँ लोकेसनमा आइवरी पनि
तपाईँको 22,000।
जस्तो यो नन जिपिएस भनेको चाहिँ यसलाई एकछिन
हेर्दैछौँ। ल हरायो भने बेपत्ता होला,
त्यो त अब यस्तो हुँदा अब हरायो भने बेपत्तै भन्ने त
मतलब त्यो कतै खस्यो भने ए अरू चाहिँ जिपिएसवाला चाहिँ जिपिएसले भेट्यो।
जिपिएसवाला चाहिँ कनेक्ट गरेर पठाउनु भयो भने चाहिँ थाहा हुन्छ, यिनीहरू चाहिँ अलिक थाहा हुँदैन त्यो हो। तर तपाईँले स्टार्टिङको बेलामा हो भने यो जिपिएसवाले ड्रोन पनि त्यस्तै टाढा टाढा उडाउनु चाहिँ अलिक भएन दाइ।
कति छ यसको डिस्टेन्स चाहिँ?
यो 1 किलोमिटर, यो 1.5 किलोमिटर भन्छ, जो 1.2 किलोमिटर जस्तो हो।
1 किलो,
अब यो भयो भने 500-700 मिटर जति।
यो चाहिँ 700 मात्रै।
भन्न त 1 किलोमिटरै भनेर बेच्छन् मान्छेले, तर हुँदैन।
जस्तै यिनीहरूको चाहिँ हुन्छ नि तपाईँको 1 किलो त्यो यसको डिस्टेन्स ऊ भइसकेपछि त्योभन्दा उता गएपछि केही ऊ आउँछ कि?
यथार्थ कुरा बोल्नु
1 किलोमिटर तपाईँले हावामा सुरु सुरुमा ड्रोन पहिलो कुरो उडाउनु हुन्न। 1 किलोमिटर भनेको यति टाढा हो नि, हावामा धेरै टाढा हो क्या होइन।
होइन, धेरै टाढा हो 1 किलोमिटर।
म त
तपाईँले यसो देख्ने मात्र उडाउनुहुन्छ, त्यति कुरा ठिक फिक्स थाहा छ, किनभने तपाईँले पैसा हालेको कुरा हो नि त, माया लाग्छ नि त होइन।
इनफ हो नि।
त्यसरी उडाउनु हुन्न, त्यो हिसाबले मजाले गर्नु, आनन्दले आनन्दले गर्नु।
मैले भिडियो गर्दा फरक पर्दैन, किनकि यही किन्नु आएको नि त।
हेरेरै आएको हो, भिडियो हेरेर आएको नि त।
भिडियो हेर्दै आएको। अनि फर्स्ट फर्स्टमा हो कि हामी चाहिँ
अनि
ए हजुर, यो चाहिँ योभन्दा सस्ताहरू चाहियो भने सर यो ड्रोन अन गर्नु पऱ्यो है।
अनि
ठ्याक्क अन एकछिन छोडिदिनु।
त्यसपछि एकछिन छोडिदिउँ,
हजुर भाइ,
त्यसपछि
अब यहाँ थिच्नु भने तपाईँको भिडियो आउँछ एकैछिनमा, भिडियो आयो
सुरु हुन्छ,
भिडियो आइपुग्नु भयो।
है। त्यस पछाडि तपाईँले यो एकैचोटि यसलाई भित्र, अब यो सुरुमा तपाईँले यहाँ भित्र भएर हामीले जिपिएस अफ गर्नु पऱ्यो।
हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ टिचर।
बाहिर परेन।
भित्र चाहिँ फेरि चलेन भन्दै जिपिएस अन गरेर चाहिँ चलाउनु भएन।
हजुर
पुरै मसुर त भएको छ इङ्ग्लिसबाट।
एक सेकेन्ड, हजुर एकैछिन,
मस्तले ड्रोन सिकाउने हुनुहुन्छ हाम्रो गुरुजीले।
हजुर
ओहो पारा मात्रै जस्तो त।
यसमा के प्रब्लम भइरहेको झिपझिप भाइ?
हजुर, सिल प्याकमा हो।
यसो ट्राई गरेर अहिले उहाँलाई सिकाइदिनु त नि सुरुमा।
सुरुबाट गरौँ त ल।
यो अफ यो अफ दाइ,
म नि सुटिङ गर्नु परेर आएको आइडिया जाँदा मैले पनि लाइफमा फर्स्ट टाइम क्या।
सुरुमा यो अन, त्यस पछाडि यो अन, पहिला जहिले पनि यो अन अनि यो अन है।
त्यसपछि रिमोटको अल
डाटा छ
अनि त्यसपछि यहाँ भिडियो देखाउँछ दाइ।
डाटाबाट गरौँ है।
अनि यो ह्यान्डललाई माथि तल ठ्याक्कै स्टेबल भयो।
दुवै
त्यस पछाडि यो भित्र भएको भने यसलाई माथि र तल, यो ह्यान्डल है लेफ्टतिर गइ दाइ, लेफ्टतिर है माथि र तल भएपछि यो स्टेबल भयो।
यो माथि तल गर्नु भनेको चाहिँ
त्यस पछाडि तपाईँले यसलाई यो सुरुमा यसलाई एकचोटि जिपिएस बन्द गरिदिउँ, जिपिएस बन्द भयो। त्यसपछि यसो गर्दा नि हुन्छ। यो भनेको चाहिँ क्यालिब्रेसनको लागि हो। तपाईँले डाइरेक्ट यसरी तानिदिनु भयो भने चाहिँ स्टार्ट हुन्छ, फेरि यसरी तानिदिनु भने स्टार्ट अफ हुन्छ। यो दुइटै ह्यान्डललाई एकैचोटि बाहिर स्टार्टको लागि है।
ए त्यसमा चाहिँ त्यो रहेछ होइन।
फेरि यसरी गर्नु भने बन्द हुन्छ, यसरी स्टार्ट हुन्छ है। अब यो ह्यान्डललाई माथि गर्नु भने ड्रोन माथि जान्छ, यो ह्यान्डल तल गर्नु भने ड्रोन तल आउँछ है।
त्यो अरू बेला चाहिँ अब मैले सिक्नु त्यो ल्यान्ड गर्ने
स्टार्ट अफ हुनलाई तानिरहने, यसले चाहिँ ड्रोन अगाडि
त्यो म
पछाडि
पछाडि बायाँ
दायाँ
यताउता
अहिले फर्स्ट
दायाँ
दाहिनेको काम चाहिँ।
फ्लाइटमै यो
त्यति हो जान्नु भने। अरू कुरा हो।
यो चाहिँ अप डाउन मात्रै लेफ्टले चाहिँ।
अब अरू कुरा भनेको तपाईँको मोबाइलमा चाहिँ कनेक्ट गरिसकेपछि मोबाइलमा भिडियो देखाइहाल्छ।
ड्रोन कनेक्ट गर्नु चाहिँ तपाईँले होइन, पहिला यो अन गर्नु होइन,
के अरे ड्रोन कनेक्ट चाहिँ यसरी।
अब यसमा पनि मेमोरी नभएपछि त मोबाइल कनेक्ट गर्नै पर्यो।
पहिला होइन स्टार्टमा त्यसमा नगर्नु,
मोबाइल कनेक्ट गर्नु पऱ्यो।
मोबाइल कनेक्ट भन्यो भने चाहिँ यहीँ एकचोटि गरौँ त।
पहिला वाइफाईमा जानु, यसलाई अन गर्नु पहिला होइन।
फाइनली हामीले चाहिँ किने किने जस्तो लाग्यो सामानहरू होइन। कति आइटम, 3 आइटम किन्यो। यहाँनिर हाम्रो भाइले मस्तले यहाँ टेन्सन भइसकेको छ हामीलाई चाहिँ अलिक।
म त टेन्सन भन्दा नि चक्कर चलिसक्यो क्या, चक्कर लागिसक्यो, त्यही भएर दुईतिर समाएर बसिरहेको
त्यही त हतार भइसक्यो। उतानिर अलिअलि घरतिर पनि काम छ,
2 घन्टा हुन लागिसक्यो त उभिएको यहाँ। अनि
अब गृह कार्यमा पनि सम्हाल्नु पर्यो गएर साथीहरू।
अब दाइलाई म टिकटकमा हालिदिउँ त दाइ,
ए मेरो च्यानल सब्सक्राइब गरिहाल्नु त खुरुक्क अहिले नै।
ल म च्यानल त गर्छु दाइ, अहिले गरिदिन्छु।
अनि त्यो मुखमा
हुन्छ।
सामानहरू चाहिँ यही हो,
सामान चाहिँ यो आज यो एउटा स्पेसल यो यसको मूल्य चाहिँ पछि सोध्नुभयो भने म सुटुक्कै भनौँ होला, अहिले मैले भनिनँ।
हेलिकप्टर। यो चाहिँ के भन्ने,
के छ दाइ?
काम नभएर टेन्सन भएर यार बल्ल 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 निस्केको हामी। खसान बजारको के जति बजारहरूको नि थाहा भएन। यस्तो भिडभाडमा यहाँ टेन्स भयो नि हौ गाइस। हामी भनेको हेरेको हेरेकै चिनेको चिनेको जस्तो लाग्यो त यार मान्छे त। यो भिडमा हेर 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 कताबाट निस्क्यो हौ, छिटो बाटो निस्किनु पर्छ। ल त्यो चोर बाटो निस्केको हामी चाहिँ गल्लीको बाटो। ए
ल्याउनु
होस् होस्, यहाँनिर आएको खासमा हामी
जता जता खाली ठाउँ छ त्यता त्यतै हिँड्नुपर्छ।
केही भन्नु छ तिमीलाई अहिले?
म त केही भन्दिनँ।
मलाई त बहुत रिस उठिरहेको छ यार, नभएर भने जस्तो बल्ल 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 एउटा भएको छ, त्यो पनि कस्तो हुने हो।
2.5 घन्टा बित्यो यहीँ एकै ठाउँ, 2.5 घन्टा नि भयो बित्यो।
लास्टै टाइम बित्यो नि आज। साथीहरूले नजानेको हो कि हामीले नजानेको हो थाहा भएन। तर हामी चाहिँ अब लिएर आइयो, आउन चाहिँ अब कस्तो भयो त्यसुकै होइराखोस् जिन्दगीमा। चुर्सी किन ढिलो भएको भन्ने कुरा भरे थाहा हुन्छ, चुर्सीले थाहा हुन्छ। आजको घुमफिर त साह्रै नरमाइलो भयो यार। मेन ठाउँमा आएको ठाउँमा आएन, आएको राम्रै भएन। आज के साइडमा हिँडेको नि सायद त राम्रो परेन छ हौ। गाडीको पर्खाइमा अहिले चाहिँ हामी गाडी पर्खेर बसिरहेको छौँ भाइ र म। बल्ल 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 2 घन्टा गरेर एउटा ड्रोन किनियो, त्यो पनि भएन।
वीर हस्पिटलले होइन।
चट्ट यहाँनिर गएको छौँ भने हामी धुलिखेल रङ चरौँ न त होइन उकालीमा।
पहिले त यहाँनिर टन्नै व्यापार गरिरहेको हुन्थ्यो, अहिले त बालेन दाजुले सब हटाइदिनु भएछ कि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबले। यो चाहिँ वीर हस्पिटल टुइस पारेर। ल हेर्नुहोस् हेर्नुहोस् गाइस, दामी दामी भ्युज फुलको डाली डालीहरू। सुन्धाराको आकाशे पुलमा गाडी रुमेर बसेको, पर्खेर पठाउ बोलाएर बसिरहेको छौँ। के राम्रो राम्रो ऊ त्यो के अरे के भन्छ त्यसलाई गर्नु, पुरा राम्रो भएर के शिरिषको फुलहरू दामी दामी। भाइ चाहिँ अहिले पठाउ बोलाइराखेको, पठाउ पनि बुझेन अरे, कस्तो नबुझ्या हो भाइ। व्यस्त मस्त फोनमा, हामी मस्त व्यस्त आकाशे पुलमा। कति मिनटमा? 2-3 मिनट। 2-3 मिनटमा गाडी चाहिँ 2 मिनट 3 मिनटमा आइपुग्ने अरे। त कहाँ छ पर्खेर आइपुग्ने, घरमा बिजोग भइसक्यो यार। सर कति राम्रो शिशिरको फुल कि के भन्छ कुनि यो फुलिराख्नु छ। तर दामी मजाले हेर्नुहोस्, जो जोलाई हेर्न मन छ हेर्नुहोस्। हाम्रो कोपाले कति राम्रो टोपी लगाएका। अब गाडी आयो, गाडी आएको झर्दैछौँ जाँदैछौँ अब गाडीमा। हेलो म्याडमहरू, हेलो काठमाडौँको कोलाहल, धुवा धुलो मैलो फोहोर। गाडी कतिखेर आउने हो? ऊ त्यो हो कि
लाइनै छ, लाइनै छ।
हजुर लाइनै भएर चाहिँ यताबाट गाडी आउँदैछ, हामी कुरेर बसेको। गाडी आयो, गाडी आयो, हाम्रो पठाओ गाडी पनि आइसक्यो। 6069 पसिदिउँ न त। हाम्रो पठाओ गाडी पनि आइपुग्नु भएछ। अब चाहिँ हामी पस्दैछौँ, फर्किँदैछौँ। अब लाग्यो, हाम्रो गाडी पनि आइपुग्यो, जाँदैछौँ। के हुन्छ कसो हुन्छ थाहा छैन जिन्दगीमा आज भने जस्तो भएन नि, तर अलिअलि 2 घन्टा त त्यही ड्रोनमै बित्यो।
2.5 घन्टा।
अन्त नि कति काम भ्याइन्छ आज। यो चाहिँ हाम्रो के भन्छ भने तपाईँ जाँदा खोटाङको दाजु भेटेको, आज फेरि भोजपुरे दाजु भेटिएछ होइन। हाम्रो गाउँले दाजु मात्रै किन भेटिन्छ हौ? खै ल हेर्नुहोस्,
नम्बर छैन, पुरानो नम्बर छ अहिले एकछिनमा म यहाँ गाडी चलाइरहेको छु,
डुल्दा डुल्दै कति रमाइलो
पठाइदिन्छु।
ठाउँहरू छन्। दामी चौर बनाएछ त अहिले त फेरि यहाँ त। सँगमा पहिले भाषण मात्रै गर्थ्यो नेताहरू, अहिले त यतिको बनाएछ हौ। भृकुटी मण्डपमा है दामी फन पार्कहरू यतै हुन्। सर हजुर दाजु, ए हो त दाजु, फरक पर्दैन नि दाजुलाई।
भ्लग बनाउनुहुन्छ? केही फरक पर्दैन।
ए हामी पूर्वको मान्छेलाई एक्लै अर्कोलाई केही फरक पर्दैन है दाजु। हैट, हाम्रो गाउँले दाजु पर्नुभएछ झन् साह्रो। अनि कता बस्नुहुन्छ दाजु चाहिँ?
म त गोदावरीतिर
घरै होला।
सानो।
ए सानो भए पनि दरबार हो दाजु आफ्नो भनेको, अरूको दरबारमा बसे पनि भूत घर जस्तो लाग्छ। आफ्नो भनेको आफ्नै हो नि दाजु। काठमाडौँ यहाँ इमर्जेन्सी केसहरू पर्दा चाहिँ अलिकति गाह्रो, नत्र भने त काठमाडौँको महँगी है दाजु।
जान्छ महँगी
यस्तो धुलो मैलो दिनदिनै यो 50 वर्ष बाँचिन्थ्यो भने 40 वर्षमा आयु झर्छ। यस्तो हावापानी खानुपर्छ, हरेक कुरो विषादी खानुपर्छ, के गर्नु। अब हामी चाहिँ हाम्रो भोजपुरे राई दाइ भेट्यो, राम्रो गफसफ पनि भयो, झट्ट आइपुग्यो, रुम आइपुग्न लाग्यो। अब चाहिँ ठ्याक्कै दाजु ऊ त्यहाँनिर उयो बाइक भएकोतिर रोकिदिनु भयो हुन्छ, तपाईँलाई घुमाउनु सजिलो हुन्छ। ल फाइनल्ली आइपुग्यो त। हामी यो लेफ्ट साइड जान्छौँ दाजु, गाडी त जान्छ, हामी हिँडेर जान्छौँ दाजु, तपाईँलाई किन घुमाउनु गाह्रो।
ए हस्,
ल ठ्याक्कै आइपुग्यो। हाम्रो बजेट कति जति आएछ दाजु?
भाइले चाहिँ अब 600 दाजु पैसा दिँदैछ। टक्क 6600 उठेछ। यो फाइनल्ली हामी घर आइपुग्यौँ। हामी त्यहाँबाट टक्क यस्तै छ पारा। आफ्नो रुमभित्र पनि छिरी हाल्यो त हौ। यो ठिक छ। अब यहाँ बसेर जुत्ता खोलिन्छ टक्कसँगले। जुत्ता पनि खोल्नै पऱ्यो के अरे होइन। अन्त के त भन्दाखेरि भाइ पनि छिरिसकेको जानकारी गराउन चाहे। आजको भ्लग यतिमै इन्ड हुन्छ। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु।